है हजुरलाई।
हजुर नमस्कार।
आज यो उदयग्राम एरियामा है यो फ्री मेडिकल क्याम्प राखिरहनु भएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न के कसो।
विशेष गरेर हाम्रो यो फोसेप, यसको पुरा नाम हो Federation of Societies for Environmental Protection। यो एउटा एनजिओ हो। यसले हेल्थ, हाम्रो स्वास्थ्य सम्बन्धी पनि काम गर्छ अनि पर्यावरण सम्बन्धी पनि काम गर्छ। र हामीले दुवैलाई लिएर हामी गाउँ बस्तीमा काम गर्छौँ, एउटा पर्यावरणको सचेतना पनि काम गर्छौँ र अर्को स्वास्थ्य जाँच शिविरहरू पनि हामी राख्ने गर्छौँ। र विशेष गरेर के छ भनेदेखिलाई फोसेप संस्थाले 1999 सालदेखि एचआइभी एड्स माथि अहिलेसम्म काम गरिरहेको छ। यो चाहिँ under NACO, National AIDS Control Organisation New Delhi मार्फत। अन्त यो चाहिँ तर भाया वेस्ट बेङ्गल भएर आउँछ। वेस्ट बेङ्गलमा चाहिँ यसको छ West Bengal States AIDS Control Society भन्ने छ। त्यसबाट चाहिँ हाम्रो यहाँनिर गाइडलाइन्सहरू आउँछ। हुन त फन्डिङ चाहिँ National AIDS Control Organisation New दिल्लीले गर्छ र कतिवटा प्रोग्रामहरू चाहिँ यो ट्रेनिङ सेनिङ यताउता गाइडलाइन चाहिँ वेस्ट बेङ्गलबाट आउँछ र यो गर्दै ल्याएको। र हामीले चाहिँ यस सम्बन्धी चाहिँ धेरै ठाउँमा चाहिँ हामीले विशेष गरेर गाउँ बस्ती कमानतिर र सहरको फ्रिन्जेसमा हुन्छ, सहरको छेउछाउ वरिपरिको गाउँहरूतिर चाहिँ हामीले यो तपाईँको विशेष गरेर स्वास्थ्य जाँच शिविर राख्नुपर्छ। र यो ठुलो खालको हो जसमा चाहिँ हामीले दबाई पानीहरू बाँड्ने कामहरू, डक्टरहरू सबैले आएर गर्ने काम चाहिँ वर्षमा 4वटा गर्नुपर्छ र सानो सानो हामीले टेस्टहरूको चाहिँ 24वटा गर्नुपर्छ वर्षमा। यो गभर्मेन्टको गाइडलाइन छ। र यसले गर्दाखेरि हामी दार्जिलिङ पहाडी अञ्चलको चारैतिर जहाँ विशेष गरेर गाउँको मानिसहरू अलिकति गरिबहरू छन्, जो सहर बजारमा आएर डक्टरहरू देखेर जाँच गराउन सक्दैनन्, दबाई किन्न सक्दैनन्, त्यस्ता ठाउँमा चाहिँ हामी विशेष हेर्छौँ। र हुन त अहिले गाउँ बस्तीमा पनि यो हस्पिटलहरू रुरल एरियामा पनि बनाइएको छ, सानो सानो डिस्पेन्सरी पनि छ। तर के छ भनेदेखि त्यहाँनिर डक्टर प्रायः हुँदैन। डक्टर त सहर बजारमै बस्छन्, गाउँ बस्तीमा उनीहरू प्रायः जाँदैनन् पनि। र त्यसो हुँदाखेरि त्यो जाँच गराउनु त अब त्यो बस्तीतिरमा राखेको त्यो डिस्पेन्सरीमा त भएन, र उनीहरू बजारमै आउनुपर्छ। र बजारमा आउनुपर्दा चाहिँ अब के छ भने अहिले गाडी भाडा बेसी लाग्छ, ओहोर चाहियो, त्यही माथि भएन बजारमा प्राइभेटमा देखाउनु पऱ्यो भने धेरै महँगो छ, अनि हस्पिटलमै देखाउनु भने हस्पिटलमा समय बेसी लाग्छ, त्यहाँ भिड हुन्छ, 2 रुपियाँ त लाग्छ नि, तर त्यहाँनिर दिनभरि नै त्यहाँनिर कुर्नुपर्ने हुन्छ, त्यहाँनिर आफ्नो टर्न पाउनुपर्ने हुन्छ, त्यहाँदेखि डक्टरबाट यताउता के अरे जाँच गराउँदा ढिलो हुँदाखेरि उनीहरूको गाडी छुटिन्छन् होला, दिनभरि नै बस्नुपर्छ। त्यसो हुँदाखेरि उनीहरूले एक्स्ट्रा पैसा तिरेर ड्राइभरलाई मनाएर उनीहरूले त्यो डाक्टरको काम जाँच गराउनु पर्ने हुन्छ र उनीहरूलाई धेरै मर्का पर्छ। र त्यो विचार गरेर चाहिँ हामीले अहिले विशेष गरेर गाउँ बस्तीतिर जहाँ चाहिँ अलिक अभिज्ञ छ, जहाँ मानिसहरू अलिक आवश्यकता छन् इकोनोमिकली, उनीहरूकोमा गएर हामीले यस्तो जाँच शिविर चाहिँ हामीले गरेका छौँ।
हजुर, यो वर्षमा चारवटा शिविर चाहिँ राख्नुहुन्छ भन्नुभयो है?
चारवटा चाहिँ एउटा ठुलो खालको यो दबाई पानीहरू निःशुल्क रूपमा बाँड्ने र अर्को चाहिँ 24वटा हुन्छ।
ए हजुर
त्यसमा चाहिँ हामी विशेष गरेर ब्लड प्रेसर, एचआइभी अन्त यो सुगर टेस्टहरू गर्छौँ गाउँ गाउँमा गएर।
हजुर, आजको यो शिविरमा नि यो चाहिँ बिमारीहरूलाई चाहिँ लिनुहुने?
हामीले चाहिँ यहाँनिर समाजलाई भनेको थियौँ जति सक्दो सहरको छेउछाउसम्म पुगोस् है, ताकि मानिसहरूले चाहिँ यसको फाइदा उठाओस् भन्ने कुरो गर्दा चाहिँ हामीले यो समाजसँग धेरै अघिदेखि नै पत्रचार गऱ्यौँ। उहाँहरूसँग बातचित गर्दा चाहिँ उहाँले भन्नुभयो ठिक छ, हामी थुप्रो हाम्रो वरिपरि समाज पनि छ अरूहरू, उनीहरूलाई पनि हामी खबर गर्छौँ र उहाँहरूबाट पनि आउँछन् होला। र त्यसो हुँदाखेरि एउटा हामीले भन्यौँ ठिक छ, त्यसो त राम्रो हो, सहयोगसम्म पुग्यो भने राम्रो हो भन्ने कुरा हामीले त्यो भएको र
ए हजुर हजुर। नि यस्तो एउटा प्रश्न तपाईँलाई है, यस्तो शिविरमा यो जाँच गर्नु त आउँछ नि है, तर कसैलाई यो बिमारी भेटायो भने है यो ट्रिटमेन्टको जस्तो त्यो अघिको ट्रिटमेन्टहरूको बारेमा चाहिँ तपाईँहरूबाट के यसो सहयोग के कस्तो होला?
हजुर विशेष गरेर अब आजको शिविरमा कतिवटा अब त्यस्तै अब निकै नलाग्ने बिमारीहरूको अब छनक काम देखियो भनेदेखिलाई हाम्रो डक्टर हुनुहुन्छ, उहाँले सजेस्ट गर्नुहुन्छ है कि तपाईँ यस्तो ठाउँमा गएर यो टेस्ट गर्नु, यो टेस्ट गर्नु भनिरहेको हुन्छ। र कति ठाउँमा चाहिँ हामी भन्छौँ यदि उनीहरू आसक्त छ, फाइनेन्सियली उनीहरू त्यति स्ट्रङ छैन, गर्नु सक्दैन भनेदेखि चाहिँ हामीले कतिलाई भन्छौँ नि, कतिलाई गरेको पनि छौँ कि तपाईँले चाहिँ जानुभन्दा अगाडि हामीलाई कन्ट्याक्ट गर्नुहोस् है, के कसो हुन्छ हामीले त्यसमा अलिक तपाईँलाई सहयोग पुऱ्याउन सक्छौँ कि भन्ने खालको पनि हामीले गरेको छौँ। त्यो पनि एउटा हाम्रो हुन्छ। र जति सक्दो हामीले चाहिँ यहाँ चाहिँ साधारण जति छ हामी हेर्छौँ र अलिकति कठिन अब बिमारी छ भने चाहिँ हामी डक्टरले सजेस्ट गर्नुहुन्छ तपाईँ त्यहाँ गएर चाहिँ यो ट्रिटमेन्टको लागि यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरू जान्छन्। र जानु हजुर त्यो जानुभन्दा अगाडि चाहिँ उहाँहरूले पनि हामीसँग कन्ट्याक्टमा गर्छन् कि ल हामी यस्तो यस्तो भयो जानुपर्ने रहेछ, के सहयोग पुऱ्याउन सक्नुहुन्छ कि भन्दाखेरि चाहिँ हामी त्यो पनि गर्छौँ।
एसिस्टेन्ट चाहिँ दिनुहुन्छ, एसिस्टेन्ट चाहिँ
त्यो पनि छ।
हुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। अरे हजुरलाई आज यो तपाईँहरूको गाउँमा नि यो शिविर लागिरहेको छ नि है, यो यसको बारेमा अलिकति बताइदिनुहोस् न के कसो।
नमस्ते। नमस्ते है। हामी तुङसुङ ग्रामवासीको निम्ति भरत प्रकाश राईज्यूको अगुवाईमा यो फसेटबाट चाहिँ आज फ्री मेडिकल क्याम्प यो हाम्रो तुङसुङ ग्राम अनि तल उदय ग्रामको ग्रामीणवासीको निम्ति चाहिँ यो शिविर लागेको हो। र यसमा चाहिँ विशेष गरेर हाम्रो मतलब धेरै हाम्रो ग्रामीणवासीले चाहिँ यसको चाहिँ फाइदा उठाइरहेका छन्। अब धेरैले ब्लड प्रेसरहरू, सुगरहरू, अरू रोगहरू पनि जचाइरहेका छन् अनि फ्री मेडिकल क्याम्पमा उहाँहरूले दबाईहरू पनि वितरण गरिरहेको छ। र यस्तो सराहनीय कार्य जुन चाहिँ फसेटले आज हाम्रो गाउँमा गरिदिनु हुँदैछ, यसको निम्ति चाहिँ हामी ग्रामवासी साथै तुङसुङ ग्राम सेवक समिति एकदमै आभार व्यक्त गर्न चाहन्छौँ।
यो आजको शिविरमा है गाउँवासीबाट कस्तो रिस्पोन्स कतिको आउँदैछ यो बताइदिनु।
आजको यो शिविरमा चाहिँ पहिलाको भन्दाखेरि अरू जग्गा यसो हेर्दाखेरि हामीले दिन यस्तो भए पनि धेरै मात्रामा मानिसहरू आएर आजको शिविरको चाहिँ लाभ उठाइरहनु भएका छन्। अहिले तपाईँहरूले यहाँ हेरिरहनु भएको छ, धेरैजना मानिसहरूले चाहिँ आफ्नो स्वास्थ्य चाहिँ जचाइरहेका छन् र मेरो विचारमा यो एउटा सक्सेस भएर गइरहेको छ अहिलेसम्म।
तपाईँहरूको गाउँको नजदिकमा नि प्राइमेरी हेल्थ केयर सेन्टर कहाँ स्थित होला है?
हाम्रोमा प्राइमेरी हेल्थ सेन्टर तल उदयग्रामदेखि हो, अलिकति यतापट्टि त्यहाँ उदयग्राममा एउटा प्राइमेरी हेल्थ सेन्टर छ।
हजुर, त्यो चालु नै छ नि है?
हजुर, त्यो चालु छ, त्यसमा पनि राम्रो छ। त्यहाँनिर हाम्रो दिदीबहिनीहरूले काम गर्नुहुन्छ, आशा वर्कर्सहरू मतलब एएनएमहरू हुनुहुन्छ, उहाँले पनि एकदम आफ्नो ड्युटी एकदमै राम्रोसँग गरेर धेरैजना त्यहाँनिर स्वास्थ्य लाभको लागि, स्वास्थ्य जचाउनको निम्ति चाहिँ जानुहुन्छ।
ए हजुर, यसरी समाजको पहलमा नि यो शिविरहरू, यो कार्यहरू यो वर्षमा गरि नै रहनुहुन्छ नि है। यो अब यो के भन्छ, यो तपाईँहरूको अब यो समाजको है यो यस्तो पहलहरू अब फ्युचर दिनमा के के होला?
हामीले फसेटसँग चाहिँ हाम्रो भरत प्रकाश राई सरसँग चाहिँ एउटा राम्रो सम्बन्ध भएको कारणले गर्दा बर्खा झरीमा हामीले वृक्षारोपण कार्यक्रमहरू उहाँको सहयोगद्वारा हामीले गर्छौँ। अनि यो हेल्थ शिविर पनि भयो। अब नानीहरूलाई एउटा हामीले जस्तै अब शैक्षिक क्षेत्रमा पनि उहाँको सहयोग लिएर हामीले फ्री कोचिङ सेन्टरहरू जस्तो माध्यमिकको एचएसको लागि गर्ने त्यस्तो प्लानिङहरू चाहिँ हामीले गरेका छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए नमस्कार हजुरलाई है।
नमस्कार।
यो आज शिविरको बारेमा यसो बताइदिनुहोस् न के कसो।
यो आज चाहिँ यहाँ के हो भनेदेखिलाई यो फर्स्ट टाइम तुङसुङ ग्राम सेवक समितिमा यो हेल्थ क्याम्प पहिली बारमा राखिएको छ। यो चाहिँ हाम्रो फोसेप एनजिओ है, उहाँको तत्त्वावधानमा र उहाँहरूसँग र हाम्रो यहाँ समाज तुङसुङ ग्राम सेवक समितिको तत्त्वावधानमा यो हेल्थ सेन्टर राखिएको है। र यसमा चाहिँ अब के छ भने यहाँ आज जति पनि चेकअपहरू भइरहेको छ सबै एकदमै राम्रोसँगले गाउँघरको लागि, यहाँ गाउँघर आफ्नो यहाँ तुङसुङ ग्रामको मात्रै नभएर उदयग्राम, धारापारी उहाँहरूबाट पनि मिडल पान्दामबाट पनि आएर चेकअप गराउनु लागिरहेको छ। यो यस्तो कार्यक्रम चाहिँ हामी वर्षौँ वर्षपछि हामी गर्न चाहन्छौँ र यसपालि हाम्रो यो पहिलोचोटि हो र अब फेरि फेरि पनि हामी दोस्रो वर्षमा पनि हामी कोसिस गर्नेछौँ र हामीलाई यहाँ धेरै उयसमा भनाइ सुझाउ आउँदाखेरि चाहिँ आँखाको, विशेष आँखाको डक्टर पनि ल्याउने भन्ने कुराहरू छ र अब हामीले धेरै जग्गा हामीले कुरा राखेका छौँ र त्यसको लागि पनि हामीले पहल गरिरहेका छौँ। त्यो पनि चाँडै नै हामी गर्नेछौँ र यसरी नै अब अरू जग्गा पनि गाउँ समाजहरूमा यसरी नै हेल्थ क्याम्पहरू राखेर चाहिँ सबै हाम्रा अब बुजुर्गहरू, अब कति बुढापाकाहरू, दाजुभाइ दिदीबहिनीहरू हिँड्न सकिँदैन, उनीहरूको लागि चाहिँ यो एकदमै राम्रो प्रोग्राम हो र यसरी नै हामी अझै गर्दै जान्छौँ। र यो चाहिँ अब हामी के भनौँ, यहाँ हाम्रोमा मात्रै नभएर चाहिँ प्रत्येक समाजमा नै यसरी गर्नु सकियो भनेर चाहिँ गाउँघरको अस्तव्यस्त हुने दाजुभाइ दिदीबहिनी बुढापाकाहरूलाई सुविधा हुने थियो भन्ने म हजुरहरूबाट यति नै मेरो आजको यो भनाइ यतिमै टुङ्ग्याउँदछु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।